बर्दियामा रहेको कृष्णसार संरक्षित क्षेत्रभित्र रहेका कृष्णसारलाई वर्षेनी आउने बाढीबाट जोगाउन समस्या हुने गरेको छ। गत साउन अन्तिम साता बबई नदीमा आएको बाढीले संरक्षित क्षेत्रभित्र रहेका 18वटा कृष्णसारलाई बगाएको छ। वर्षेनी कृष्णसारको सङ्ख्यामा वृद्धि हुँदै गए पनि वर्षेनी आउने बाढीले संरक्षणमा समस्या उत्पन्न गरेको कृष्णसार संरक्षण क्षेत्रले जनाएको छ।
साउन अन्तिम साता बबई नदीमा आएको भीषण बाढीले बगाएका मध्ये 3वटा कृष्णसार मृत फेला परेका छन्। बाँकी 15वटा अहिलेसम्म पनि फेला परेका छैनन्। उनीहरूलाई बाढीले बगाएर भारततर्फ लगेको अनुमान कृष्णसार संरक्षण क्षेत्रले गरेको छ। कृष्णसार संरक्षण क्षेत्रका रेन्जर विशाल लामाले साउन अन्तिममा आएको बाढीले 18वटा कृष्णसारलाई क्षति पुर्याएको बताए।
बाढी आउँदाखेरि यो बाटो हुँदै आयो र यो खल्ला खल्ला यहाँनिर छेउछेउमा चाहिँ खल्ला खल्ला छ, यो खल्ला खल्ला भर्दै आयो सुरुमा। त्यसपछि 15वटा जति चाहिँ बगाएर लग्यो, 3टा चाहिँ हामीले मृत अवस्थामा फेला पार्यौँ र कुलमा 18वटा जति क्षति पुऱ्याएको छ यो बाढीले।
बाढीमा फँसेका 3वटा कृष्णसारको संरक्षण क्षेत्रका कर्मचारीले उद्धार गरेका थिए। उद्धार गरिएका मध्ये एउटाको मृत्यु भएको छ। रेन्जर लामाका अनुसार कृष्णसार क्षेत्रमा बाढी पसेका बखत त्यहाँ वयस्क र बच्चा गरी जम्मा 249 कृष्णसार थिए। अहिले कृष्णसार क्षेत्रमा 231 कृष्णसार रहेको पाइएको छ। बाढीका बेला कृष्णसार क्षेत्रमा करिब 4 फिटसम्म पानी भरिएको थियो। नेपालमा लोपोन्मुख वन्यजन्तुको रूपमा मानिने कृष्णसारको मुख्य वासस्थान बर्दिया मानिन्छ। कृष्णसार नेपालबाट लोप हुन थालेपछि यसलाई वन्यजन्तु ऐन 2029ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। कृष्णसारको संख्या वर्षेनी बढ्दै गए पनि वर्षेनी आउने बाढीले कृष्णसारलाई क्षति पुर्याउने गरेको रेन्जर लामाले बताए।
पहिलाको तुलनामा त बिस्तारै बढ्दैछ, तर यहाँ बाढी टाइम टाइममा आउने गरेकोले 71 सालमा नि आयो र यो सालमा नि आएको कारणले चाहिँ अलिक घटेको छ र कृष्णसारको सङ्ख्या चाहिँ बढ्दैछ, तर बाढीका कारणले अलिअलि घटिरहेको छ।
कृष्णसार क्षेत्र वर्षेनी बाढीको जोखिममा पर्ने गरेको छ। 2071 सालमा बबई नदीमा आएको बाढी कृष्णसार क्षेत्रमा पस्दा 40वटा कृष्णसार बगेका थिए। कृष्णसारलाई बाढीबाट जोगाउन संरक्षण क्षेत्रभित्र 5वटा उच्च स्थान बनाइए पनि जोखिम हट्न सकेको छैन। बाढीबाट जोगाउन बनाइएको उच्च स्थानमा यसपटक करिब 1 फिट उचाइसम्म पानी भरिएको थियो। बाढीको संकेत पाउनासाथ कृष्णसारलाई उच्च स्थानमा लगिएको रेन्जर लामाले बताए। कृष्णसार संरक्षित क्षेत्रमा उच्च स्थान निर्माण नगरिएको भए अझै ठूलो क्षति हुन सक्ने संरक्षण क्षेत्रले अनुमान गरेको छ। सदरमुकाम गुलरियादेखि करिब 7 किलोमिटर पश्चिम उत्तर खैरापुर क्षेत्र कृष्णसारको मुख्य वासस्थान हो। कृष्णसारको संरक्षणका लागि उक्त क्षेत्रलाई मन्त्री परिषदको निर्णयबाट 2065मा कृष्णसार संरक्षण क्षेत्रको रूपमा घोषणा गरिएको थियो। यसको क्षेत्रफल करिब 708 बिघा रहेको छ। संरक्षण क्षेत्रभित्र बाढीबाट कृष्णसारलाई जोगाउनको लागि अझै उच्च स्थानहरू बनाउन जरुरी छ। एबीसी रिपोर्टर कृष्ण ओली, कृष्णसार संरक्षण क्षेत्र, खैरापुर, बर्दिया।